हेलो साथीहरू, आज म तपाईहरुलाई अनलाइन ब्रोकर आइडी कसरी खोल्ने भनेर सिकाउन जाँदैछु। यदि तपाईहरुलाई आइपिओ परेको छ र आइपिओ कसरी बेच्ने भनेर सोच्दै हुनुहुन्छ र तपाईहरुसँग ब्रोकर आइडी कसरी बनाउने तपाईलाई थाहा छैन भने म तपाईहरुलाई सहयोग गर्छु। आज म तपाईहरुलाई अनलाइन ब्रोकर आइडी कसरी खोल्ने, डकुमेन्टहरू के के चाहिन्छ स्टेप बाई स्टेप सिकाउँछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब तपाईहरु अनलाइन ब्रोकर आइडी खोल्नलाई सुरुमा गुगलमा जानुस्। गुगलमा गएर ब्रोकर नम्बर 49 भनेर सर्च गर्नुस्। मैले यो ब्रोकर नम्बर 39बाट सजिलैसँग खोलेको थिएँ, त्यही भएर तपाईहरुलाई नि यही ब्रोकर नम्बर 49बाट सिकाउँछु है। अब यो ब्रोकर नम्बर 49 गरिसकेपछि यो वेबसाइट आउँछ, यो क्लिक गर्नुस्। अब तपाईहरुले के गर्नु छ त भन्दाखेरि तपाईहरुले आइपिओ बेच्नु छ। अब तपाईसँग ब्रोकर आइडी छैन भनेपछि के गर्ने हो त, तपाईहरुले न्यू रजिस्ट्रेसन गर्नुपर्छ है। अब यदि तपाईहरुसँग पहिले नै आइडी छ भने यहाँ क्लाइन्ट कोड अनि पासवर्ड हान्नुपर्छ। अब तपाईहरुसँग आइडी छैन भनिसकेपछि अब के गर्ने त, यहाँ न्यू रजिस्ट्रेसन गर्ने। अब यहाँ न्यू रजिस्ट्रेसन गरिसकेपछि तपाईहरुकोमा यो स्टेपहरू आउँछ। यो स्टेपहरू तपाईहरुले कन्टिन्यू यहाँ मागेको कुराहरू, जस्तै यो स्टार लागेको कुराहरू छ नि, यो चाहिँ तपाईहरुले भर्नै पर्छ। यो स्टार नलागेको चाहिँ तपाईहरुले नभरे पनि हुन्छ है। अब जस्तै यहाँ हेर्नुहोस्, यो भर्नभन्दा अगाडि तपाईहरुलाई के के चाहिन्छ त हैन, यो जेनरल डिटेल्स भयो, यो एड्रेस डिटेल्सहरू भयो हैन, त्यसपछि यहाँ आउँछ ब्याङ्क डिटेल्स, त्यसपछि डिपोजिटरी डिटेल्स, अनि त्यसपछि डकुमेन्ट अपलोड, त्यसपछि युजर एग्रिमेन्ट गरेर लास्टमा सबमिट गर्ने हो। त्यही भएर अब म तपाईहरुलाई सुरुबाट सिकाउँछु है। सुरुबाट अब तपाईहरुले के गर्नुहोस्, यहाँ केही राख्नु पर्दैन। अब यो क्लाइन्ट टाइपमा के गर्नुहोस्, इन्डिभिजुअल गर्नुहोस्। त्यसपछि यहाँ तपाईहरुको मोबाइल नम्बर कति हो हैन, तपाईहरुको आफ्नो मोबाइल नम्बर राख्नुहोस्। त्यसपछि अब तपाईहरुले अनलाइन खोल्ने भनेपछि अनलाइन राख्नुहोस्। त्यसपछि मेम्बर ब्रान्च कहाँको ब्रान्चबाट खोल्ने हो तपाईहरुले, जस्तै काठमाडौँ हो भने काठमाडौँको गर्नुहोस्, प्यान नम्बर छ भने प्यान नम्बर गर्नुहोस्। त्यसपछि तपाईहरुले इमेल आइडी, आफ्नो इमेल आइडी राख्नुहोस्। त्यसपछि आफ्नो इमेल आइडी राखेपछि के गर्नुहोस् त, तपाईहरुले यहाँ आफ्नो इमेल आइडी जुन हो त्यही इमेल आइडी राख्नु है, किनकि तपाईहरुले यो ब्रोकर आइडी खोलिसकेपछि यो पासपोर्टहरू रिसेट गर्नुहोस् अथवा लिङ्कहरू, यसको लिङ्कहरू इमेलमा आउँछ। त्यही भएर आफ्नो अफिसियल इमेल आइडी राख्नुहोस् है। तपाईहरुले चलाउने आफ्नो official email ID, official number तपाईहरुको आफ्नै राख्नुपर्छ है। त्यसपछि के गर्नुहोस्, यहाँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब के गर्नुहोस् त भन्दा तपाईहरुले यहाँ आफ्नो नाम राख्नुपर्छ। जस्तै अब मिडल नेम छ भने तपाईहरुले मिडल नेम पनि राख्न सक्नुहुन्छ। अब जेन्डर अब तपाईहरुको के हो हैन, अनि त्यसपछि यहाँ गएर तपाईहरुले डेट अफ बर्थ, अब डेट अफ बर्थ तपाईहरु कति हो हैन, त्यही अनुसार यसरी यहाँबाट चुज गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो डेट अफ बर्थ यहाँ गएर यसरी राख्नुहोला है। त्यसपछि अब फादर नाम के हो तपाईहरुको फादर नाम हैन, अनि त्यसपछि तपाईहरुको मदर नेम, अनि ग्रान्ड फादर नेम, अनि त्यसपछि is NRN अब नो गर्नुहोस्, माइनर छ भने यस गर्नुहोस्, छैन भने नो गर्नुहोस्। नेसनालिटी नेपाल भइसक्यो। त्यसपछि यहाँ अब तपाईहरुले आफ्नो नेसनल आइडी नम्बर कति हो हैन त्यही राख्नुहोस्। अनि त्यसपछि तपाईहरुले यहाँ आफ्नो सिटिजनसिप नम्बर राख्नुहोस् हैन, तपाईहरुको कति हो सिटिजनसिप नम्बर त्यही अनुसार राख्नु होला है। अब मैले यहाँ अहिले पर्सनल डिटेल्सहरू देखाइनँ, त्यही भएर तपाईहरुले आफ्नो जे हो त्यही राख्नुहोस् है। अब जस्तै सिटिजन इस्यु प्लेस कहाँ हो तपाईको हैन, अब तपाईहरुको कहाँ हो त्यही गर्नुहोस् है। यहाँ जानुहोस्, यहाँ सर तपाईहरुको सबै जिल्लाहरू हुन्छ, यहाँ गएर तपाईहरुले सबै गर्न सक्नुहुन्छ है।
अनि त्यसपछि सिटिजनसिप इस्यु डेट कहिले भएको हैन। अब तपाईहरुको सिटिजनसिप कहिले बनाएको हैन त्यो यहाँ राख्नुपर्छ। अनि त्यसपछि यहाँ अब यसमा चाहिँ के गर्नुपर्छ त भन्दा तपाईहरुको मेरिड हो कि अनमेरिड हो, मेरिड हो भने मेरिड, अनमेरिड हो भने अनमेरिड। अनि त्यसपछि अकुपेसन के हो तपाईहरु हैन, के हो यहाँ तपाईहरु चुज गर्नुस्, अथवा स्टुडेन्ट हो भने स्टुडेन्ट हैन, के हो तपाईहरुले यहाँ चुज गर्न सक्नुहुन्छ है। अनि अब यहाँ तपाईहरुको के हो त्यही अनुसार चुज गर्नुस् है। त्यसपछि अब यहाँ तपाईहरुलाई यहाँ भर्न भनेको कुराहरू, अब अर्को भनेको के छ, यो फाइनेन्सियल डिटेल्स छ, यसमा तपाईहरुको के हो त्यही गर्नुस् है। अनि त्यसपछि इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ, यसमा अब तपाईहरु यास हो भने यास गर्नुस्, होइन भने नो गर्नुस्। त्यसपछि यहाँ नेक्स्ट गर्नुस्। नेक्स्टमा अब तपाईहरुले पर्मानेन्ट एड्रेस राख्नुपर्ने हुन्छ, प्रोभिन्स कहाँ हो हैन, तपाईहरुको म्युनिसिपालिटी अब तपाईहरुको कुन हो यहाँ, अब यसपछि त्यहाँबाट नेक्स्ट गर्नुस्। त्यसपछि यहाँ तपाईहरुको के हुन्छ त भन्दाखेरि तपाईहरुको यहाँ अब ब्याङ्क डिटेल्सहरू हुन्छ के। अब जस्तै तपाईहरुले कुन ब्याङ्कबाट खोल्नु भएको हैन, त्यही ब्याङ्क अब तपाईहरुले यहाँबाट तपाईहरु के गर्न सक्नुहुन्छ, ब्याङ्क नाम, अनि त्यसपछि ब्रान्च कहाँ हो हैन, अनि त्यसपछि अकाउन्ट टाइप के हो, सेभिङ हो हैन। अनि त्यसपछि यहाँ तपाईहरुले आफ्नो अकाउन्ट नम्बर राख्न सक्नुहुन्छ है। तपाईहरुले आफ्नो अकाउन्ट नम्बर जुन हो त्यही राख्नु होला है, मैले यहाँ यत्तिकै उ गरेको छु। अनि त्यसपछि यो बिओआइडी नम्बर भनेको अब तपाईहरुको बिओआइडी नम्बर छ नि, जुन यो मेरो सेयरमा हुन्छ नि 16वटा नम्बर, त्यही हो तपाईहरुको बिओआइडी नम्बर भनेको। जुन 16वटा नम्बर हुन्छ नि त्यो तपाईहरुको बिओआइडी नम्बर हुन्छ, त्यो बिओआइडी नम्बर तपाईहरुले यहाँ राख्नुपर्छ। त्यसपछि के गर्नुस्, नेक्स्ट गर्नुस्। नेक्स्टमा अब तपाईहरुले के गर्नुस् त भन्दाखेरि are you a politician or high ranking official, यसमा नो गर्नुस्। अनि त्यसपछि are you related to a politician or high ranking official, यसमा नो गर्नुस्। अब do you have a beneficiary, यसमा यास हो भने यास, छैन भने नो गर्नुस्। Have you been convicted of felony in the past, यो नो गर्नुस्। अनि त्यसपछि नेक्स्ट गर्नुस्। अब यहाँ चाहिँ तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि यहाँ अपलोड गर्ने तपाईहरुलाई म डकुमेन्टहरू के के अपलोड गर्नुपर्छ भनेर सिकाउन जाँदैछु, यो ध्यान दिएर हेर्नुहोला है। अब जस्तै सुरुमा भनेको छ national ID card or confirmation भनेको छ। अब तपाईहरुले यहाँ आफ्नो नेसनल आइडी अथवा तपाईहरुसँग त्यो नेसनल आइडी छैन भने केही कार्ड हुन्छ नि त, त्यहाँ दिन्छ नि त नेसनल आइडी बनाउँदाखेरि, त्यो यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अथवा तपाईसँग केही अनलाइनहरूमा त्यस्तै स्क्रिनसट गर्न मिल्ने केही हुन्छ भने त्यसले पनि हुन्छ। अनि त्यसपछि मेरो share details or demat confirmation भनेको छ। यसमा चाहिँ तपाईहरुले मेरो सेयर खोलेर त्यहाँ माई डिटेल्समा गएर त्यहाँबाट पिडिएफ डाउनलोड गरेर यसमा हाल्न सक्नुहुन्छ। अर्को भनेको सिटिजनसिप सर्टिफिकेट फ्रन्ट साइड भनेको छ, नागरिकताको अगाडिपट्टिको फोटो। अनि त्यसपछि के भनेको छ, signature on plain white paper भनेको छ। अब जस्तै तपाईहरुले चाहिँ सेतो कपीको पान्डा हुन्छ नि, जस्तै लाइन भएकोमा नगर्नुहोस् हैन, सेतो सादा हुन्छ नि, जस्तै A4 size पेपरहरू हुन्छ नि क्लियर के लाइन नभएको, त्यसमा आफ्नो सिग्नेचर गर्नुहोस्। त्यसपछि फोटो अपलोड, एउटा सेल्फी खिच्नुहोस् अथवा पासपोर्ट साइज फोटो। त्योभन्दा अगाडि यहाँ selfie carrying any government issue ID भनेको छ। तपाईहरुले नागरिकता अथवा केही तपाईहरुसँग डकुमेन्ट के छ त्योसँग सेल्फी खिचेर यसमा अपलोड गर्नुहोस्। अर्को भनेको छ फोटो अपलोड, अनि यसमा तपाईहरुको नर्मल फोटो अपलोड गर्नुहोस्। त्यसपछि यहाँ पढेर तपाईहरुले यहाँ पढ्नुहोस्, यहाँ के के भनेको छ यो पढ्नुहोस्। त्यसपछि यहाँ गएर सबमिट एप्लिकेसन गर्नुहोस् है। अहिले मैले यहाँ डिटेल्सहरू भरेको छैन, त्यही भएर यहाँ सबमिटको उ देखाएको छैन। तपाईहरुले यहाँ भरिसकेपछि तपाईहरुको सबै मिलिसकेपछि त्यहाँबाट सबमिट गर्न मिल्छ।
तपाईहरुले सबमिट गरिसकेपछि तपाईहरुको इमेलमा एउटा लिङ्क आउँछ। त्यो लिङ्क आइसकेपछि तपाईहरुले आफ्नो पासवर्ड रिसेट गर्नुहोला। त्यो लिङ्क क्लिक गरेर सजिलोसँग तपाईहरुले यसरी अनलाइन ब्रोकर आइडी बनाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई आइपिओ बेच्न छ भने तपाईहरुले यहाँबाट सजिलैसँग ब्रोकर आइडी बनाउन सक्नुहुन्छ। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.